आज हामी स्रष्टा पदयात्रा 2073 ले आयोजना गरेको स्वास्थ्य र सिर्जनाका लागि पदयात्रा शीर्षकको यो जुम अनलाइन कार्यक्रममा छौँ र सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्दछु। सबैभन्दा पहिले हामीले पदयात्रा गरिरहेका छौँ। हामीले 41औँ श्रृङ्खलासम्म नियमित पदयात्रा गऱ्यौँ। त्यसपछि लकडाउनले गर्दाखेरि हामीले यात्रा गर्न पाएका छैनौँ र हामीले यति बेरको यात्रा गर्दाखेरि केही अनुभवहरू, हाम्रा पनि अनुभूतिहरू छन् 41औँ पदयात्रा गर्दाका अनुभूतिहरू। तर त्योभन्दा फरक प्रकृति प्रेमी समूहले छुट्टै किसिमको पदयात्रा र खानपान जीवनशैलीसँग पनि जोडिएर उहाँहरूले काम गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। जीवनशैली कसरी सुधार गर्ने अथवा पदयात्रा गरेर कसरी स्वस्थ रहने भन्ने किसिमले उहाँहरूले काम गरिरहनु भएको छ। हामी पदयात्रा गर्छौँ, सिर्जना गर्छौँ, लेख्छौँ। उहाँहरूले के के गर्दै हुनुहुन्छ, प्रकृति प्रेमी समूह के हो र कसरी काम गर्दैछ र पदयात्रा गर्दाखेरि चाहिँ स्वास्थ्यको कसरी ख्याल गर्नुपर्छ, स्वास्थ्यलाई कति संवेदनशील रूपमा लिनुपर्छ, कस्तो खानपान गर्नुपर्छ, यात्रामा गर्दा कस्तो सरसामग्रीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ लगायतका विषयमा उहाँले आफ्नो अनुभव सेयर गरिदिनु हुनको लागि म प्रकृति प्रेमी समूहबाट उमेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आजको कार्यक्रमका अध्यक्षज्यू शीतल गिरीज्यू,
HABBIT हो।
सञ्चालकज्यू तथा सबै सहभागीहरूलाई प्रकृति प्रेमी समूह निरोग आनन्दधाम दलचोकीबाट नमस्कार। म अहिले दलचोकी डाँडामा छु। समुद्री सतहबाट 2165 मिटरको उचाइमा। यहाँहरू कहाँ कहाँ हुनुहुन्छ? सायद गर्मी ठाउँमै हुनुहुन्छ होला। म चाहिँ अहिले जाडो ठाउँमा छु, त्यसैले अहिले ज्याकेट लगाएर बसेको छु। मलाई निमन्त्रणा गर्नुभएकोमा स्रष्टा पदयात्राका दिल्ली रमन सुवेदीज्यूलाई लगायत अब सबैलाई धन्यवाद दिँदै अब कुरोलाई अगाडि बढाउँ होला। प्रकृति प्रेमी समूह भन्ने संस्था 2058 सालमा स्थापना भएको। यसको मूल उद्देश्य आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनुपर्छ, आफ्नो स्वास्थ्यको हेरविचार आफै गर्नुपर्छ, आफ्नो डाक्टर आफै हुनुपर्छ। यसो भएपछि मात्र हामी सबै मानिसहरूले जे खोजेका हौँ जिन्दगीमा निरोग आनन्द साँच्चीकै जीवनमा व्यवहारमा उत्रिन्छ भन्ने चाहिँ यो संस्थाको मूल उद्देश्य हो। यही उद्देश्यलाई पुरा गर्नको निम्ति प्रकृति प्रेमी समूहले सबै मान्छेको साझा कुरा आहार विहार विचारलाई उचित गर्नुपर्छ भन्ने कुरो अगाडि ल्याएको छ। यो हाम्रो निजी कुरा होइन, सबैको साझा हो। आहार विहार विचार चाहिँ हामीले उचित गर्यौँ भनेदेखि हाम्रो स्वास्थ्य ठिक रहन्छ, मन शान्त रहन्छ भन्ने कुरोलाई हामीले अगाडि ल्याएका छौँ। यसलाई हामीले आस्वा आहा उवा बिबी आडा अभियान भनेर भनेका छौँ। आस्वा आहा उवा बिबी आडा अभियान। आस्वा आहा भन्नाले आफ्नो स्वास्थ्य आफ्नै हातमा, उवा बिबी भनेको उचित आहार विहार विचार, आडा भनेको आफ्नो डाक्टर आफै। यो अभियान हामीले अभियानको रूपमा, अब अभियान भनेर हामीले जति गर्नुपर्ने थियो त्यो गर्न धेरै बाँकी छ। अभियान भन्ने नाउँ दिएका छौँ र अब काम आजभन्दा 20 वर्ष अगाडिदेखि संस्थागत रूपमा सुरु गरेका छौँ। र यो पदयात्रालाई हामीले यो आस्वा आहा उवा विधि अभियान अन्तर्गत आहार विहार विचारमध्ये विहारको एउटा अंशको रूपमा हामीले अपनाएका छौँ। मान्छेले जीवनमा तीनवटा काम गर्छ, आहार गर्छ, विहार गर्छ, विचार गर्छ। मान्छेले गर्ने सम्पूर्ण गतिविधिहरूलाई यो तीनवटा वर्गमा हामीले परिभाषित गर्ने गरेका छौँ, राख्ने गरेका छौँ। त्यसमध्ये पदयात्रा, हाइकिङ, ट्रेकिङ यसलाई चाहिँ विहार अन्तर्गत राखेका छौँ।
स्वास्थ्यको आधारको रूपमा रहेको विहार उचित भयो भनेदेखि हामी शारीरिक रूपले तगडा रहन्छौँ भन्ने उद्देश्यले यो पदयात्रा चाहिँ हामीले सुरु गरेका हौँ। नियमित पदयात्रा सुरु गरेको चाहिँ 2063 साल चैत महिनाबाट हो। हरेक महिनाको चौथो शनिबार नियमित पदयात्रा हुने गरेको छ। अब यो यहाँले पनि भन्नुभयो लकडाउनले गर्दा हामी पदयात्रा, यो फागुन महिनाको पदयात्रा हामीले सबै व्यवस्था गरिसकेका थियौँ। नेपाल सरकारको सूचनाको आधारमा हामीले क्यान्सल गर्नु पर्यो। त्यसपछि अर्को पदयात्रा हामीले गरेका छैनौँ। 155औँ पदयात्रालाई हामीले 155औँ महिनाको पदयात्रालाई स्थगित गरेपछि अर्को पदयात्रा हुन सकेको छैन। अब यो लकडाउन खुलेपछि मात्र हुन्छ। अब हाम्रो प्रकृति प्रेमी समूहमा पदयात्रामा धेरै ठुलो सङ्ख्यामा सहभागीहरू हुने हुनाले अब ठुलो सङ्ख्यामा मान्छेहरू जम्मा हुनु नहुने अहिलेको अवस्थामा यो अहिले हामीले स्थगित राखेका छौँ। अब यो पदयात्रा नियमित सुरु गर्नुभन्दा अगाडि हामी सानो सानो टोलीमा अब संस्था स्थापना भएदेखि 58 सालदेखि नै त्योभन्दा अगाडि पनि हामी साथीहरू मित्रहरूको समूहमा हिँड्ने गर्थ्यौँ र सानो सानो समूहमा हिँड्दाखेरि डाँडा काँडा काठमाडौँ उपत्यका वरिपरिको डाँडा काँडामा हिँड्दाखेरि हामी बिच यसो कुराकानी हुँदै जाँदाखेरि काठमाडौँ उपत्यकामा भ्यागुतो जस्तै भएर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यो डाँडा काँडा चढाउनु पाए कति राम्रो हुन्थ्यो, उहाँहरूको स्वास्थ्यमा कति सुधार हुन्थ्यो होला भन्ने यसो गफसफ हुँदै जाँदाखेरि अनि ल त हामीले नियमित पदयात्राको अभियानै चलाउँ भनेर अनि 63 साल चैत महिनाबाट हामीले नियमित पदयात्रा सुरु गऱ्यौँ। यो पहिलो पदयात्रा हामीले साटो बाटो, ललितपुर साटो बाटो, जहाँ हाम्रो प्रकृति प्रेमी समूहको कार्यालय निरोगधाम रहेको छ, त्यहाँबाट दक्षिणकाली र दक्षिणकालीबाट साटो बाटोसम्मको 25 किलोमिटरको पदयात्रा, पहिलो पदयात्रा हामीले आयोजना गऱ्यौँ। 25 किलोमिटरको पहिलो नियमित पदयात्रा। त्यसदेखि अब काठमाडौँ उपत्यका वरिपरि र उपत्यका वरिपरिका जिल्लाहरू नजिक, जिल्लाका नजिकका ठाउँहरूमा हामीले नियमित 155वटा पदयात्रा अनि बिचबिचमा विशेष पदयात्रा र अनि त्यो बाहेक पनि पदयात्राहरू चाहिँ हुँदै आएको छ। अब सबै जोडजाड गर्दाखेरि 400-500, 450, 500वटा जति पदयात्रा भयो होला, नियमित बाहेक, नियमित समेत र नियमित बाहेकको गरेर। यो बाहेक पनि हामीले अब नेपालका विभिन्न ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकाली अञ्चलसम्मका विविध ठाउँहरूमा बहुदिने पदयात्राहरू, ट्रेकिङहरू बेला बेलामा वर्षमा 2-4वटा चाहिँ आयोजना गर्दै आएका छौँ। यी सबै पदयात्रामा सहभागी हुँदाखेरि चाहिँ हाम्रो प्रावधान चाहिँ के छ भनेदेखि प्रकृति प्रेमी समूहको सदस्यता कुनै न कुनै रूपको सदस्यता ग्रहण गरेको हुनुपर्ने भन्ने चाहिँ वैधानिक प्रावधान छ। प्रकृति प्रेमी समूहका 7-8 किसिमका सदस्यता छन्, 8 किसिमका सदस्यता छन्। त्यसमध्ये एउटा सदस्यता चाहिँ हाइकिङ सदस्यता, पदयात्रा सदस्यता भन्ने रहेको छ। निरोगधाम सदस्यता अनि आजीवन सदस्यता, साधारण सदस्यता, विभिन्न किसिमको गरी जम्मा 8 थरी सदस्यताहरू छन्। र ट्रेकिङमा सहभागी हुन चाहिँ निरोगधाम तहको सदस्य हुनुपर्ने, हाइकिङमा सहभागी हुन पदयात्रा तहको मात्र सदस्य भए पुग्ने किसिमको चाहिँ हाम्रो व्यवस्था छ। सदस्यता शुल्क 100 रुपियाँ मात्र हो र एकचोटि 100 रुपियाँ तिरेर सदस्य भएपछि हाइकिङ सदस्य चाहिँ आजीवन कायम रहन्छ। अर्को पटक सदस्यता शुल्क तिर्नु पर्दैन। प्रत्येक पटकको हाइकिङमा लाग्ने खर्च मात्र बेहोर्नुपर्छ, सदस्यता शुल्क चाहिँ बारम्बार तिरिरहनु पर्दैन। यो किसिमको चाहिँ हो। अब हाम्रो स्वास्थ्यलाई नै ध्यानमा राखेर गरिएको पदयात्रा हुनाले खाना पनि संस्थाले नै उपलब्ध गराउँछ। आफू खुसी सहभागीहरूले आफू खुसी खाद्य सामग्री केही पनि ल्याउनु जरुरी छैन। संस्थाले नै सबै खाद्य सामग्री, बिहानको नास्ता, दिउँसोको खाना, खाजा, सबै उपलब्ध गराउँछ। पानी मात्र संस्थाका सदस्यहरूले आफैले आफ्नो तर्फबाट ल्याउनु पर्छ। त्यसदेखि बाहेक सबै खानेकुरा चाहिँ संस्थाले नै उपलब्ध गराउँछ। अब खानामा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले 3 बराबर खाने खाना भनेर भन्ने गरेका छौँ। 3 बराबर, 3 बराबर भनेको एक भाग अन्न अनि एक भाग हरियो तरकारी र अर्को एक भाग चाहिँ काँचै खान मिल्ने सलाद फलफुल। यसरी 3 बराबर भन्ने गरेका छौँ। ठ्याक्कै आँखाले हेर्दा 3 बराबर नभए पनि त्यसलाई चाहिँ करिब करिब 3 बराबर भन्ने हामीले गरेका छौँ। त्यसमा चाहिँ अन्नको भाग 150 ग्राम, एक छाकमा अन्न 150 ग्राम, कहिले चिउरा हुन्छ, कहिले अब भात, कहिले ढिँडो, कहिले च्याख्ला, कहिले खिर, यसरी चाहिँ सकेसम्म फरक फरक महिनामा फरक फरक किसिमको खाद्य पस्कने चाहिँ हामीले गरेका छौँ सम्भव भएसम्म। एक भाग अन्नमा 150 ग्राम अन्न, 150 ग्राम चाहिँ सुक्खा जोखाइमा 150 ग्राम, अनि तरकारी चाहिँ कम्तीमा 300 ग्राम हरियो तरकारी, दुई भेराइटीको हरियो तरकारी 350 300 ग्राम, अनि सलाद चाहिँ एकपटकमा 100 देखि 150 ग्राम गरेर चाहिँ एक छाकमा चाहिँ हाम्रो जम्मा जम्मै अब त्यो पकाएपछि 150 ग्राम चामल पकाएपछि लगभग 500 ग्राम भात हुन्छ। 300 र 150 गर्दाखेरि लगभग 1000 ग्रामको चाहिँ एक छाकको खाना हुन्छ। यसरी एक छाक खाना अब त्यो सबैको पेटमा त्यो अट्छ भन्ने होइन, रासन चाहिँ संस्थाले तोकेको त्यति हो, त्यसमध्ये कसले कति खान सक्छ त्यति मात्र खाने हो, त्योभन्दा बढी चाहिँ नखाने भन्ने चाहिँ हाम्रो अब सामान्य अनुशासन त्यस्तो रहेको छ। त्यसो गर्दाखेरि त्यो फाइदा के त शरीरमा भन्दाखेरि यो कम्बिनेसन 3 बराबर कम्बिनेसनमा खाना खाँदाखेरि शरीरलाई चाहिने सबै किसिमको पोषण पदार्थहरू आधुनिक अब भोजन विज्ञान अनुसार जुन carbohydrate, protein, fat, vitamin, minerals, रफेज आदि इत्यादिको जुन विश्लेषण कम्बिनेसनको कुरो आएको छ, त्यो सबै किसिमको चाहिँ कम्बिनेसन र आवश्यकता पुरा हुने देखिएको छ। हामी चाहिँ सामान्यतः शाकाहारी आहारमा जोड दिन्छौँ। हाम्रो आहारमा चाहिँ माछा मासु अन्डालाई चाहिँ ठाउँ छैन। दुग्ध पदार्थ पनि हामी त्यति प्राथमिकतामा राख्दैनौँ। सम्पूर्ण चाहिँ यो शाकाहार अथवा वनस्पतिजन्य खाद्य पदार्थलाई नै हामी प्राथमिकता राख्छौँ। किनभनेदेखि अब यो स्वास्थ्य सम्बन्धी विविध अध्ययन अनुसन्धान, आधुनिक अध्ययन अनुसन्धान र पुरातन अध्ययन अनुसन्धानको पाटोहरू हेर्दाखेरि शाकाहार गर्नु नै स्वास्थ्य राम्रो बन्नुको एउटा मुख्य कारक हो भन्ने कुरो चाहिँ देखिएको हुनाले हामीले शाकाहारमा जोड दिने गरेका छौँ। शाकाहारमा अब अन्त प्रचलन दुग्धाहार पनि राख्ने गरिएकोमा हामीले चाहिँ दुग्धाहारलाई चाहिँ प्राथमिकतामा राखेका छैनौँ। शाकाहारलाई नै, वनस्पतिजन्य स्रोतलाई नै, आहारलाई नै हामीले प्राथमिकतामा राखेका छौँ। यसरी आहार गर्दाखेरि एउटा प्रमुख फाइदा भनेको अब यो संसारमा सबभन्दा ठुलो समस्या स्वास्थ्यमा देखिएको समस्या भनेको अहिले मजा आनन्दसँग खाने अनि शरीरमा खाएको कुरो शरीरले ग्रहण गरिसकेपछि जुन फ्याँक्नुपर्ने मल अंश हो, त्यो मल अंश चाहिँ फ्याँक्नलाई साह्रै गाह्रो हुने संसारका अधिकांश मान्छेहरूको समस्या रहेको छ। अर्थात् कब्जियत, कन्स्टिपेसनको समस्या चाहिँ संसारव्यापी रहेको छ। तर हामीले जुन 3 बराबर आहार ग्रहण गर्दै आएका छौँ, प्रस्तुत गर्दै आएका छौँ, यो 3 बराबर आहार खाँदाखेरि चाहिँ आज खाएपछि भोलि चाहिँ मजाले पेट खलास हुने गरेर अनि पेट खलास भएपछि टाउको पनि हल्का हुने हुँदो रहेछ। यो हुँदै आएको चाहिँ देखिएको छ। प्रमुख एक नम्बरको फाइदा यो। अनि यो गरेपछि अनि शरीरमा मल विकारहरू नजम्ने, मल विकार नजम्ने भएपछि चाहिँ ब्याक्टेरिया भाइरसहरूले पनि सङ्क्रमण गर्ने, आक्रमण गर्ने समस्या चाहिँ सामान्यतः नहुने। अब यस्तो किसिमको आहार ग्रहण गर्नेलाई अहिले जुन अब कोरोनाको महामारीको हल्ला छ त्यो हल्लामा चाहिँ यस किसिमका आहार गर्ने मान्छे र यस्तो विहार गर्ने मान्छेहरू चाहिँ लाई प्रभावित गरेको चाहिँ देखिएको छैन। भाइरस त सर्न सक्छ, तर भाइरस सरे पनि सङ्क्रमणको तहमा, इन्फेक्सनको तहमा चाहिँ पुग्ने अवस्था हुँदैन। त्यस कारण प्रकृति प्रेमीहरू चाहिँ यो महामारीको हल्लाबाट विचलित छैन, डराएको छैन। यद्यपि नेपाल सरकारको प्रावधानलाई अब पालना गर्न मन्जुर गर्दै हामी पनि लकडाउनमै छौँ, तर हाम्रो विचार अथवा विचार भन्दा पनि यथार्थ चाहिँ यसरी लकडाउन गरेर यो समस्या समाधान हुँदैन। मान्छेको इम्युनिटी पावर बढाउनुपर्छ, त्यसको निम्ति उचित आहार विहार विचार गर्नुपर्छ। गर्यो भने यो भाइरस ब्याक्टेरियाले केही गर्न सक्दैन भन्ने कुरो चाहिँ र सरे पनि केही गर्न सक्दैन भन्ने कुरो चाहिँ प्रकृति प्रेमीहरूले भन्दै आएको छ। नेपालको अवस्था पनि अहिले लगभग प्रकृति प्रेमीहरूले भनेर आएको जस्तै छ। अहिले नेपालमा 15,000 प्लस जुन पोजिटिभ कोरोना पोजिटिभहरू देखिएका छन्, त्यसमध्ये 1% पनि कोरोना पोजिटिभ भएर इन्फेक्सनको तहमा पुगेको र लक्षणहरू देखिएको, रुवा खोकी लगायत ज्वरो र श्वास फेर्न गाह्रो हुने लक्षण देखिएको अवस्था छैन। जति पनि अब कोरोना पोजिटिभ भएर मृत्यु भयो भनिएको अवस्था छ, अधिकांशको चाहिँ मृत्यु भएपछि स्वाब टेस्ट गरिएको हुनाले त्यसमा त्यो शङ्कास्पद छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र अहिले जति पनि अब जीवित कोरोना पोजिटिभहरू हुनुहुन्छ उहाँहरूमध्ये 99% भन्दा बढीमा कुनै लक्षण नदेखेको हुनाले नेपालीहरू जुन खुला हावामा रहेर खुला हावामा वरदोर गर्ने, परिश्रम गर्ने आदि इत्यादि गर्ने गर्दाखेरि र अनि आहारमा गर्मीवर्धक आहार समेत समावेश गरेर खाने, मरमसलाहरू, गर्मी बढाउने खालका मरमसलाहरू खाने गरेको हुनाले चाहिँ यो कोरोनाको प्रकोप नेपालमा चर्को नदेखेको र प्रकृति प्रेमी ढाँचामै हामी अगाडि बढ्यौँ भनेदेखि यस्ता महामारीबाट हामी डराउनु पर्ने अवस्था छैन भन्ने देखिएको अहिलेसम्मको यो नेपालको कोरोना पोजिटिभको अवस्था हेर्दाखेरि त्यो देखिन्छ। र हामीले यो कोरोनाको कुरो मात्र होइन, यो त आकस्मिक रूपमा आएको विषय हो। हाम्रो मुख्य ध्येय नै स्वास्थ्य हरेक व्यक्तिको आफ्नै हातमा आउनुपर्छ र त्यसको निम्ति सरल साधन उचित आहार विहार विचार हो। र यो उचित आहार विहार विचार भन्ने कुरो सबै किसिमको यो स्वास्थ्य विधाहरू एलोपेथी, होमियोपेथी, आयुर्वेद, नेचुरोपेथीदेखि लिएर सबै पेथीहरूको साझा विषय र हरेक मान्छे हरेक व्यक्तिले अपनाउनु पर्ने साझा विषय भएको हुनाले यो साझा विषयलाई हामीले पदयात्रामा जोडेर जनस्वास्थ्यलाई राम्रो गर्न सहयोग गर्ने कार्यक्रमको रूपमा हामीले हाइकिङ कार्यक्रमलाई सञ्चालन गरिरहेका हौँ। र अर्को यसको हाइकिङ कार्यक्रमको अर्को पाटो भनेको नेपालमा आन्तरिक पर्यटनको प्रवर्धन गर्ने हाम्रो उद्देश्य हो। हामीले अब कुनै पनि ठाउँमा गएपछि त्यो ठाउँमा कमसेकम 100, 150, 200, 300 जना मान्छे पुगेको हुन्छ र एकचोटि पुगेपछि फेरि फेरि जाउँ जाउँ लाग्ने हुन्छ त्यो ठाउँमा। अनि सानो सानो समूहमा आफसे आफ पनि हाइकिङ गर्ने, ट्रेकिङ गर्ने, एक दुई दिन बस्न जाने त्यस्ता घटनाहरू भएर अनि आन्तरिक पर्यटन विकास भएको अवस्था छ र यो त्यसमा चाहिँ हामी प्रमोसन गर्न, प्रवर्धन गर्न चाहन्छौँ। सबै व्यक्तिहरू हामीसँगै हिँड्नुपर्छ भन्ने हाम्रो आग्रह पूर्वाग्रह केही पनि छैन। सबै व्यक्तिहरूले चाहिँ हिँड्ने काम गर्नुपर्छ र यो सहरका मान्छे गाउँ पस्नुपर्छ र एक ठाउँका मान्छे नेपालको अर्को ठाउँमा गएर आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ र नेपाली मिलेर नेपालको विकासमा अलिकति भए पनि सहयोग पुर्याउनुपर्छ भन्ने यो धारणाका साथ पनि हामीले यो हाइकिङ ट्रेकिङको कार्यक्रम सञ्चालन गर्दै आएका हौँ। स्वास्थ्य र देशको स्वास्थ्य र व्यक्तिगत स्वास्थ्यलाई जोडेर समग्र स्वास्थ्य ठिक गर्ने एउटा अभियानको रूपमा चाहिँ यो लैजानुपर्छ भन्ने बुझाइको आधारमा हामीले गरिरहेका छौँ। अब यहाँहरू स्रष्टा समाजले, स्रष्टाहरू यहाँहरू जुन साहित्यकार सर्जकहरू हुनुहुन्छ, यहाँले पनि यस्तो अभियान चलाएर अहिले झन् झन् 43औँ महिनामा पुगिसक्नु भएको रहेछ भन्ने चाहिँ मैले बुझेँ। यो चाहिँ निकै राम्रो काम हो। कमसेकम हिँड्नु राम्रो कुरा हो र हिँड्दाखेरि अझ उचित आहारसहित हिँड्यो भने अझ राम्रो कुरा हो। अब हिँड्नु एउटा उचित विहार हो अनि उचित विचार र उचित आहार त्यसमा जोडियो भनेदेखि यो चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने हाम्रो अनुरोध छ। र यहाँहरूले जे गर्नुभएको छ त्यो अझ राम्रो हुँदै जाओस्, फलोस् फुलोस्, हामी पनि एकअर्कामा सहकार्य सहक्रिया गर्दै जाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। अघि हाम्रो शीतल गिरिज्यूले एउटा शब्द जुन प्रयोग गर्नुभयो त्यसमा अलिकति म स्पष्ट गर्ने प्रयास गर्छु। हामीले होमस्टे सञ्चालन गरेको भन्ने जस्तो बुझाइ भएको जस्तो मलाई लाग्यो। अहिले म जुन ठाउँमा छु यो निरोग आनन्दधाम दलचोकी ललितपुर जिल्लाको नक्सा हेर्दाखेरि ठ्याक्कै केन्द्रबिन्दुमा पर्छ। यो ठाउँमा हाम्रो होमस्टे होइन, यो ठाउँमा हाम्रो निरोग आनन्दधाम उचित आहार विहार विचार व्यवहारिक अभ्यास केन्द्र आश्रम हो। यो होमस्टेको रूपमा या पर्यटकीय केन्द्र होमस्टेको रूपमा होइन, यो पर्यटकीय केन्द्र पनि हो, उचित आहार विहार विचार को व्यावहारिक अभ्यास गर्ने स्थल आश्रमको रूपमा पनि हो। यहाँ विभिन्न किसिमको कार्यक्रम एक दिने, 3 दिने, 7 दिने, 15 दिने, महिना दिने, 3 महिने, वर्ष दिने आवासीय कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो योजनासहित यो आवासीय केन्द्र निरोग आनन्दधाम निर्माण गरेका हौँ र यसको परीक्षण सञ्चालन 2075 सालबाट सुरु भएको, 77 सालको वैशाखमा उद्घाटन, यो औपचारिक उद्घाटन गर्ने योजना हुँदा हुँदै पनि अब यो लकडाउनको कारणले गर्दा यो अब एक वर्ष पर सर्ने अवस्था रहेको छ। यो औपचारिक उद्घाटन नभए पनि अब यहाँहरू स्रष्टा समाज पनि यहाँ आएर आवासीय यहाँको व्यवस्थामा समाहित हुन सक्नुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ। हामी सहकार्य गरेर, एक आपसमा सहकार्य गरेर हाम्रो आफ्नो स्वास्थ्य लगायत समग्र नेपाली समाजको स्वास्थ्य र हाम्रो नेपाली समाजको स्वास्थ्य राम्रो गरेर विश्व समाजलाई उदाहरण प्रस्तुत गर्न हामी सहकार्य गरौँ भन्ने चाहिँ हाम्रो अनुरोध गर्दै अहिले यो सानो अब मेरो तर्फबाट चाहिँ भनाइ अहिलेलाई यहीँ टुङ्ग्याउँछु। बाँकी अब पछि भन्नु पर्ने अवस्था आयो भने म सेवामा हाजिर छु। नमस्कार। अहिले।